यता आएर बस त। झन् माइली उठ, हात नटेकिकन उठ। त चाहिँ यो दलिराख्नु गाला। यता बस। साइली उठ्न, के हेरिरहेको तँलाई पाउडर ल पोन्स है नि पनि लु बस त्यहाँ। यसलाई चाहिँ उठाउनै पर्यो हौ आफै। आहा, यसलाई चाहिँ 100 रुपियाँ पनि दिनु पर्यो नि त। ए कान्छीलाई ल पठै यस्ता मान्छे 15 जना निस्किएको हौ, खुसी हुन्थेँ म। अब यता आइज कान्छी, तँलाई चाहिँ मैले थाङ्नो ल्याइरहेको छ, थाङ्नो। अब थाङ्नोको काम आउने बेला हो नि त। लु गएर बस। कान्छी स्ट्यान्ड अप। यो चाहिँ झोलै तेरो। लु।
के छ?
ए भाइले उठ त, हात नटेकन उठ, लोदर लाग्छ। एउटा काम गर, म साह्रै थाकेँ, तिमीहरू खाना बनाऊ, अलिकति मलाई ले त एक गिलास खाएर यसो सुत्छु म। छिटो गर न है। यहीँ रहेछ है, छोड। अलिकति खाएर म सुत्छु, तिमीहरू खाना बनाउनु, आफू पनि खानु, मलाई पनि राखिदिनु। के हो यो रे, कति न नचिने जस्तो। एक सुरु भएपछि सर्लक्कै मान्छे सुत्ने चिज हो यो। हाम्रो पालाको यस्तै हुन्थ्यो क्या, अलि बाक्लो। ए बुढी म सुतेँ है, तिमीहरू झगडा नगर, म एकछिन यहाँ आमाको काखा सुतेँ अब। ल ल ल, खाना बनाऊ, खिर बनाऊ।
भनेर धुन्दुकारी सुत्न लाग्यो। सबै श्रीमतीहरूले सल्लाह गरे, ए हिँड हिँड केटी हो, यसको जिउ मालिस गरिदिनुपर्छ, यसलाई मालिस गर्नुपर्छ, लु हिँड त भनेर वरिपरि बस्न लागे। सबै श्रीमतीहरू चर्याकचुरुक उठेर साडी पनि तान्दैछन्, उता श्रीमानलाई पनि हेर्दैछन्। वरिपरि बसेर सबैले सेवा गर्न लागे श्रीमानको। बसेर थिच्दैछन्, बसेर बिस्तारै बिस्तारै थिच्दैछन्।
ए उठ्यो छिटो।
थिच्दा थिच्दै जेठी श्रीमतीले कुरा गरी, अब यसलाई मारिदिनुपर्छ भनेपछि।
ल, बुवा, बुवा।